माताजीलाई सम्झिनु सक्यौँ भने गुरु दाजुले तपाईँ हामीलाई माताजीको प्रवचन सुनाइरहनु भएको थियो। माताजीले हरेक प्रवचनमा आफ्नो सन्ततिलाई कसरी भक्तिको मार्गमा अगाडि बढाउने र समाजलाई कसरी हेर्नु सुधार्ने, समाजका आजका युवा पिँढीलाई कसरी हेर्नुहोस् कुलतबाट बचाउने, गुरु भक्ति कसरी गर्ने भन्ने प्रेरणाहरू हरेक कार्यक्रममा माताजीले दिने गर्नुहुन्थ्यो। र आज पनि तपाईँ हामीले सुन्दै थियौँ, गुरु भाइले छोटो माताजीको महिमालाई भनौँ उनले बखान गरिरहेका थिए नि, हे मा हजुर जब कुनै पनि सद्भावना सम्मेलनमा देख्दछु तब मात्रै त्यो कार्यक्रमलाई पूर्ण भएको जस्तो महसुस हुन्छ भनेर हामीले अघि सुन्दै थियौँ। साँच्चै नै आज हेर्नुहोस् है, माताजीलाई तपाईँ हामीले सम्झिनु सक्यौँ भने दया स्वरूपा हुन्, शक्ति स्वरूपा हुन् र आज ममताको खानी हुन्। र हामीले उहाँलाई यो दुई आँखाले त चिन्न सक्दैनौँ, दुई आँखाले जसले चिन्ने प्रयत्न गर्छौँ धोकामा पर्दछ। किनकि आज तपाईँ हामीले माताजीलाई चिन्नको लागि, बुझ्नको लागि आज श्रावणकै महिनामा माताजीले धरातलमा जन्म लिनुभएको छ र श्री गुरु महाराजजीले श्रावणको महिनाभरि तिमी तपस्या गर, ध्यान साधना गर, तब मात्रै तिमी शक्ति स्वरूपलाई सम्झिन सक्छौ, तब मात्रै तिमी त्यो शक्तिलाई बुझ्न सक्छौ भनेर हामीलाई पनि अथक प्रयास गरिरहनु भएको छ। तर ए मन बडा चञ्चल है तेरा भजन नहीं करता। हे मा, मन बडा चञ्चल छ, बिहानै आउँछु भनेर साँझमा त सोच्ने गर्छु, तर बिहान मिठो निन्द्रा लाग्छ, आउनै सक्दिनँ, हैन? मनले तपाईँ हामीलाई बहकाइदिन्छ। चाहन्छु म पनि गुरुदरबारमा गएर साधु सन्तको सानिध्यमा रहेर एकैछिन भए पनि परमात्माको आराधना गरौँ, पावन नामको स्मरण गर्छु भनेर चाह त हुन्छ नि, तर शरीरले साथ दिँदैन र शरीरको अनेक जग्गा दर्द हुन लाग्छ, दुख्न लाग्छ, चाहेर पनि मनले आउन दिँदैन। शरीरले आत्माले चाहन्छ साँझमा, बिहानी पख मनले भुलाइदिन्छ, नजा, घरमै बसेर पनि त भक्ति हुन्छ भनेर हामी सायद घरमै बसेर आराधना गरिरहेका होलाौँ। तर घरमै बसेर भक्ति हुन्छ, घरमा बसेर भक्ति हुन्छ, यो हामी सबैलाई थाहा छ। तर गुरुदरबारको आज्ञा, श्री गुरु महाराजीको आज्ञा यदि हामी आज्ञाकै पालना गरेनौँ भने हामी के भक्त हैन? हामी भक्ति गर्छौँ, हामी भजन गर्छौँ, हामी माता पिताको आज्ञालाई नै उल्लङ्घन गर्यौँ भने हेर्नुहोस् त्यो माता पिताको चित्त कति दुख्छ। हजुरहरू त माता पिता हुनुहुन्छ, तपाईँलाई अघि सरले सम्झाउनु हुँदै थियो नि, स्टुडेन्टले टिचरलाई मान्दैनन्, छोराछोरीले माता पितालाई मान्दैनन्, अनि भक्तले गुरुलाई मान्दैनन् भने अस्तित्व के नै रह्यो र, हैन? हामी आफ्नो घरमा पितालाई आदर गर्न जानेनौँ, मातालाई सम्मान दिन जानेनौँ, छोराछोरीलाई प्रेम प्यार दिन जानेनौँ भने त्यो घर के हुन्छ, त्यो घर कस्तो हुन्छ, हामी आफै विचार गरौँ। र आज हेर्नुहोस् है, त्यो दयाको सागर, त्यो ममताकी खानी माताजीले तपाईँ हामीलाई त्यो ममता लुकाएर भक्ति गर भनेर प्रेरणा दिइरहनु भएको छ। भजन गर, संसारमा सार तत्त्व केवलै परमात्माको भक्ति हो भनेर सम्झाउनुहुन्छ। परमात्माको भजन हो, गुरुको आज्ञा भन्दा ठुलो संसारमा अरू केही हुन सक्दैन। गुरुको आज्ञामा नै एक शिष्यको भाग्य चम्किन्छ रे। हामीले गुरु आज्ञाको महिमालाई सुनेका छौँ। हामी यहाँ प्राय सबै गुरु दरबारमा जोडिएर तत्त्वज्ञानलाई प्राप्ति गरेका छौँ। कोही कोही व्यक्तित्वहरू आज प्रथमबार हाम्रो दरबारमा आउनुभएको छ, उहाँहरूलाई हामी हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ पनि। हेर्नुहोस्, जो हामी गुरु दरबारमा जोडिएका छौँ र जोडिएर यदि हामीले गुरुवाणीलाई नै जीवनमा आत्मसात गर्न सकेनौँ भने गुरु महाराजजीको कृपालाई बुझ्ने कसरी, गुरु महाराजजीको दयालाई सम्झिने कसरी? आज हामी गुरु दरबारमा जो व्यक्ति आउँदछ, गुरु आज्ञामा जो रहँदछ, उसको जीवन कस्तो बन्दछ भनेर हामीले सुनेका छौँ। र हामीले त्यो बालकको उदाहरण सुन्छौँ, उसरी हामी हर कोही व्यक्ति विज्ञ पनि छौँ, हामी अनभिज्ञ त कोही छैनौँ। गुरु दरबारको आज्ञा के हो भन्ने कुरासँग। र पनि मन छ नि, मनले तपाईँ हामीलाई आज्ञा होस् कि भाग्य होस्, आफ्नो मनले जे गर्छ हामी त्यही गर्न लाग्दछौँ। तर हेर्नुहोस्, एक भक्तले जब गुरु दरबार या त गुरु महाराजजीको आज्ञालाई पालन गर्छ भने हामीले त्यो उदाहरण सुन्दछौँ। एक समयमा एकजना सानो बालकैदेखि ऊ एउटा हेर्नुहोस् गुरुकुलमा बसेर समयको सद्गुरुको दरबारमा बसेर सेवा गर्दथे। त्यो बालक अहिले हामी हेर्नुहोस् आफ्नो सानो सानो भाइ छोराछोरीलाई, सानो सानो नानी बाबुलाई गुरुकुलमा शिक्षा आर्जन गर्नको लागि पठाउँदछौँ र हामी वेदपीठमा पठाउँदछौँ, वेद पाठ गर्न सिकोस् र चाहिँ शास्त्र पढ्न सिकाउँदछौँ, अनेकै शिक्षा दिने गर्दछौँ। त्यसै गरी एक बालक पनि गुरु दरबारमा बसेर उनी के गर्दथे भने गुरु महाराजजीको सेवा गर्दथे। छन त उनी सानो बालक थिए र उनलाई चाहिँ गुरु महाराजजीले के लगाउनुहुन्थ्यो भन्दा बालक केही गर्न सक्दैनन्, उनी दुई चार घरमा गएर भिक्षा मागेर ल्याउने गर्दथे अनि गुरु शिष्य बसेर बनाएर जे जस्तो मिल्थ्यो बनाएर खाने गर्दथे। र एक दिन उनी हेर्नुहोस् एक ज्योतिषीको घरमा पुगेछन्। माग्दै जाँदा ज्योतिषीको घरमा पुगेछन् र ज्योतिषीले जब बालकलाई देख्छन्, बालकलाई देखेपछि भन्छन्, बाबु तिमी कहाँबाट आएको? र बालकले भन्छन्, म गुरु दरबारमा बस्छु अनि म मेरो र गुरु महाराजजीको लागि भिक्षा माग्छु भनेर बालकले भन्दछन्। र त्यो हेर्नुहोस् व्यक्तिले जसले उसको भविष्यलाई देख्न सक्दथे भनौँ होइन, उनले बालकलाई हेरेपछि के भन्छन् भने, बाबु तिमी भिक्षा त मागेर लाँदैछौ, तर तिम्रो मृत्यु भने आज रात ठिक 12 बजे हुन्छ भनेर ज्योतिषीले भनिदिन्छन्। ज्योतिषीले अब त्यसो भनेपछि राति म मर्छु भन्ने हामी कसैलाई पनि थाहा लाग्यो भने कति पीडा हुन्छ होइन? र बिचरा बालक त गुरुदरबारमा बस्दथे, हामी गृहस्थीलाई त मर्छु भन्ने थाहा लाग्यो अझै कति पीडा हुन्छ। छोरा छोरी धन सम्पत्ति इत्यादि चिजलाई सम्झेर आँसु बगाउँदै बस्दछौँ र त्यो बालकलाई पनि पिर त पर्छ, पिर पर्छ। पिर परेपछि उनी मर्छु भन्ने थाहा लागेपछि मनमा पीडा लिएर उनी हेर्नुहोस् भिक्षा मागेर जब साधुको कुटीमा गुरु दरबारमा आइपुग्छन्, आएर भोजन बनाउँछन् अनि गुरु महाराजजीलाई खिलाउँछन्। अनि गुरु महाराजजीलाई खिलाएपछि गुरु महाराजजीले हेर्नुहुन्छ कि आज बालकलाई धेरै दुखी, अब मनमा अशान्ति भइरहेको व्यक्तिलाई कति चेहरामा देखिन्छ। गुरु महाराजजीले भन्नुहुन्छ, के भयो तिमीलाई भन्दा उनले गुरु महाराजजीलाई बताउँदछन्, गुरु महाराजजी आज म भिक्षा माग्नको लागि गएको थिएँ ज्योतिषको घरमा र मलाई ज्योतिषीले भनिदिए कि आज रात ठिक 12 बजे मेरो मृत्यु छ रे भनेर। अनि गुरु महाराजजीले भन्नुहुन्छ, छोडिदेऊ त्यो कुरा, तिमी मनमा नलिऊ, तिमी खाना खाऊ, खाना खाएर तिमी आफ्नो काम धन्दा सकेर मेरो कक्षमा आउनु भनेर गुरु महाराजजीले भन्नुभयो। अब उनी सबै खानापिना खाएर ती बालक के गरे, गुरु महाराजजीको कक्षमा गए। गुरु महाराजजी ढल्किरहनु भएको थियो। अनि गुरु महाराजजीले भन्नुहुन्छ, बाबु आज मेरो खुट्टा धेरै दुखेको छ, तिमी मेरो खुट्टामा तेल लगाइदिनु है, तर जबसम्म म तिमीलाई यहाँबाट जा भन्दिनँ तबसम्म नजानु भनेर गुरु महाराजजीले भन्नुहुन्छ। बालक तेल लगाउँछन्, बिचरा बच्चाले के नै गर्न सक्छ र? र पनि गुरु महाराजजीको चरणमा बसेर तेल लगाइरहेका थिए। रातको ठिक 12 बज्छ र त्यहाँ अनेक रूप लिएर काल आउँदछ लीलाको लागि। उनी कहिलेदेखि दरबारमा बाल्य अवस्थादेखि बसेकोलाई कोही आमाको रूप बनाएर आउँछन् र बाबाको रूप बनाएर आउँछन् र त्यो बालकको मनमा पनि के लाग्छ भने म यतिका वर्ष आमा बाबा देखेको छुइनँ, जाउँ कि के हो लाग्छ। फेरि उनले मनमा विचार गर्छ, होइन गुरु महाराजजीले नजानु भन्नुभएको छ भनेर उनी सेवा गरिरहन्छन्। कहिले मामाको रूप बनाएर आउँछन्, उनको आफन्त बनेर काल आउँदछ, उनलाई बोलाउँदछ, किनकि उनी गुरु दरबारको गुरु महाराजजीको आज्ञाको किल्लामा बसेको थिए, जहाँ काल प्रवेश गर्न सक्दैन थिए। हेर्नुहोस्, जब रातको ठिक 1 बज्छ गुरु महाराजजीले हेर्नुहोस् करवट बदलिनुहुन्छ, त्यतिखेर भन्नुहुन्छ अरे कति बज्यो भन्नुहुन्छ, 1 बजिसकेछ, यतिको समय भइसकेछ र तिमीलाई निन्द्रा लागेको छैन, जाऊ अब गएर सुत भनेर गुरु महाराजजीले उनलाई आफ्नो कक्षमा पठाइदिन्छन्। अब कक्षमा जानुभन्दा अगाडि त उनलाई के लाग्छ भने अघि त मलाई भेट गर्नको लागि आमा बाबा मेरो मामा माइजू आफन्तहरू आउनुभएको थियो भनेर उनी आफ्नो कक्षमा नगएर बाहिर निक्लिन्छन्, जहाँ हेर्नुहोस् उनले सोचेका थिए घरभित्र त आएनन् बोलाउनु, तर बाहिर त बस्नुभएको होला भनेर उनी बाहिर जान्छन् र बाहिर उनले कोही देख्दैनन्। फेरि फर्केर आएर उनी सुत्छन्। बालक हो, केही बेर सुते, उनी बिस्तरमा आएर सुते, बिचरा थाकेको उनी निदाए। निदाएपछि बिहान भयो, उनी जागे। अब उनलाई पनि अचम्म लाग्छ, मर्छु भनेको थियो तर म मरिनँ। अनि उनी फेरि सेवामा जुटे। गुरु महाराजजीले के गर्नुहुन्छ, सेवा सकेपछि त्यही व्यक्तिको घरमा पुनः उनलाई भिक्षा माग्न पठाउनुहुन्छ, जसले हिजो रातको 12 बजे तिम्रो मृत्यु छ भनेर लेखी भनिदिएका थिए। र उनी भोलिको दिनमा पनि भिक्षा माग्न त्यही ज्योतिषको घरमा पुग्छन्। ज्योतिषीले देखेर अचम्म मान्छन्, जसको मृत्यु लेखिएको थियो मृत्यु कसरी टर्यो भनेर उनलाई अचम्म लाग्दछ। र उनले सोध्छन्, बाबु तिमी रातमा कहाँ बस्यौ भनेर जब उनले सोध्दछ नि, सोधेपछि बालकले भन्छन्, म रातमा गुरु महाराजीको कक्षमा बसेर गुरु महाराजीको चरण सेवा गरे भनेर जब उनले भन्छ नि, र ज्योतिषीलाई अचम्म लाग्छ, तिम्रो गुरु को भन्दा उनले समयको तत्त्वदर्शी महान पुरुषको पहिचान बताउँदछ नि। हेर्नुहोस्, बालकलाई देखेर बालकले गरेको सेवा, गुरु दरबारको आज्ञा, गुरु महाराजीको आज्ञा पालन गरेको देखेर ती ज्योतिषी पनि गुरु दरबारमा धाउन थाले। ज्ञानलाई प्राप्ति गरेर आफ्नो जीवनलाई सफल बनाउन उनी आफ्नो जीवनलाई सफल बनाए भनेर हामी सुन्दछौँ। र ती बालकको लागि मात्रै गुरु आज्ञा होइन, हाम्रो जीवनमा पनि अनेक अनहोनी घटनाहरू घटिरहेका छन्। हामीले नचाहेको कुरा हाम्रो घरमा भइरहेको छ, हामीले नसोचेका कुरा आज हाम्रो घर परिवारमा भइरहेको छ। यदि हामीले गुरु दरबारलाई हेर्नुहोस् है सम्झिनु सक्यौँ, गुरु भक्तिलाई सम्झिनु सक्यौँ, गुरु महाराजीलाई बुझ्न सक्यौँ, आज्ञाको पालन गर्न सक्यौँ भने हेर्नुहोस् हाम्रा सन्तहरूले के सम्झाउनुहुन्छ भन्दा, यदि हाम्रो जीवनमा मृत्यु लेखिएको छ भने पनि काँटा लागेर एउटा काँडा भिजेर हाम्रो जीवनको मृत्यु टर्छ। तर हामीले जीवनमा अनुभव गरेका छौँ, हामीले जीवनमा कोही कथम कुनै दिन अनुभव गर्ने मौका पाएका छौँ छैनौँ। किन पाएका छैनौँ भन्दा हामी गुरु दरबारमा गुरु आज्ञामा समेटिएकै छैनौँ। हामी गुरु आज्ञामा समेट्नु पर्ने ठाउँमा मनको आज्ञामा चलेका छौँ र मनको आज्ञाले तपाईँ हामीलाई जो मनले चाहेर चल्छ ऊ जीवनमा दुखी दुख पाते भनेर भन्ने गर्दछन्। जो मनको गुलाम बन्दछ उसले जीवनमा सुखको अनुभव गर्न सक्दैन। घरमा पनि एउटा परिवार हुन्छन्, परिवारमा श्रीमती आफ्नै मनको गर्ने, श्रीमान आफ्नै मनको गर्ने भयो भने त्यो घर कस्तो हुन्छ हैन? एक परिवारमा हेर्नुहोस् तपाईँ हामीले आफ्नो मनलाई समेटिएर सबैको सल्लाहमा आफ्नो घर चलाउन सक्यो भने त्यो घर सुन्दर एउटा स्वर्ग जस्तो हुन्छ। तर हामी चारजनाले चारपट्टि मुख बनाएर बस्यौँ भने त्यो घरै स्वर्गै भए पनि नर्क समान रहन्छ। र आज हेर्नुहोस्, तपाईँ हामीलाई यति पूर्ण दरबार प्राप्ति भएको छ। ममताको खानी माताजीले तपाईँ हामीलाई हर बखतमा गुरुभक्ति गर्ने प्रेरणा दिनुहुन्छ। तिमी गुरु महाराजीको आज्ञाको दायराभित्र बस, गुरु महाराजीको आज्ञाको पालन गर, यसमै तिम्रो भाग्य चम्किन्छ भनेर बार बार सम्झाउने गर्नुहुन्छ। र हामी आज गुरु माताजीको पावन जन्मदिन र आज खुब नाच्ने गाउने रमाइलो गर्ने दिनमा हामी भर्खर भर्खरै आएका छौँ। समय त काफी भइसकेको छ। हामी कोही व्यक्ति 10-15 मिनट अगाडि मात्रै पसेका छौँ भने कोही 2 बजे आएका छौँ। जानु त सबैलाई 4 बजे हतार पर्दछ। हेर्नुहोस्, हामी घर गृहस्थीको काम धन्दा त हामीले वर्षौँदेखि गर्दै आएको, आज एक दिन वर्षमा एक दिन माताजीको जन्मदिन हामी जति समय लागे पनि यहाँ बसेर खुब नाच्ने गाउने, माताजीलाई दीर्घायुको हेर्नुहोस् त सुस्वास्थ्यको कामना गर्ने आज यस पवित्र दिनलाई तपाईँ हामी हेर्नुहोस् धैर्य धारण गरेर यहाँ बसेर केही बेला चाहिँ पूजनीय बाईजीका आशीर्वचनलाई श्रवण गरौँ भन्दै म मेरा बरमुख भएका सत्सङ्ग विचारलाई यही अन्तर्मुख गरिरहेकी छु। अगाडि पूजनीय बाईजी हुनुहुन्छ। हेर्नुहोस्, हामी सत्सङ्गलाई एकाग्रतापूर्वक आफ्नो बालबच्चालाई आफ्नो काखमा राखेर बस्नुहोला कृपया। हजुरहरूको बालबच्चा यताउता छटपटी गरिरहँदा सुनाउँदै जाँदा कतिवटा शब्दहरू मिस्टेक हुन्छ, सुनाउँदै जाँदा कतिवटा शब्द गल्ती बोलिन्छ। त्यसैले गर्दा आफ्नो बालबच्चालाई कृपया समेटेर राखिदिनु होला।